र यो बैठकले नेपाली कांग्रेसको जुन कार्यावधि थियो त्यसभन्दा अगाडि माघ मसान्तसम्म थपिएको थियो।
अँ, त्यो मोबाइल त ऱ्याम मोबाइल रहेछ।
यसको सट्टा अब जेठ मसान्तसम्म केन्द्रीय कार्य समितिको म्याद थपिएको छ। त्यस्तै तल्लो तहको सङ्गठनहरूको म्याद पनि विधानको व्यवस्था अनुसार थपिएको छ।
सर, माथि क्यापले ठोकिहाल्नु ठोकिहाल्नु ठोकिहाल्नु।
यो थप्नुपर्ने मूल कारण जुन मङ्सिर 15 गते कार्य समितिको बैठकले कार्यतालिका पास गरेको थियो, उसमा 15औं महाधिवेशन सम्पन्न गर्ने गरेर कार्यतालिका पास गरिएको थियो। तर त्यो कार्यतालिका अनुसार काम गर्न सम्भव भएन। यसै पनि त्यो कार्यतालिका अत्यन्त टाइट थियो। मैले त्यसै बेलामा पनि यो रकेट स्पिडमा कार्यान्वयन गर्ने गरेर यो कार्यतालिका बनाइएको छ भनेको थिएँ। र यो कार्यतालिका अनुसार सर्वप्रथम त क्रियाशील सदस्यता
भयो नि।
अरू केही छ सर विशेष?
आवश्यक हुन्छ। त्यो नै प्रारम्भिक नेपाली कांग्रेसको निर्वाचनको प्रारम्भिक मतदाता उनीहरू नै हुन्छन्।
अनि 3 मिनट गएको
ती मतदाताहरूको टुङ्गो नलागिकन चाहिँ वडाको अधिवेशन हुँदैन, वडाको अधिवेशन नभइकन क्षेत्रको हुँदैन र क्षेत्रको नभइकन केन्द्रीय अधिवेशन भन्ने कुरा थिएन।
3 मिनट।
त्यस हुनाले तपाईँहरू सबैलाई थाहा छ, क्रमसङ्ख्या नभएको फारम गएको कारणले पनि केही समय थप लियो र विविध अरू खाले प्राविधिक समस्याहरूले पनि त्यो समय सीमाभित्र यो क्रियाशील सदस्यता टुङ्गो लाग्न सकेन।
पाल्ने। यो होइन।
त्यो अवस्थामा अहिले यो पुसमा प्रस्तावित महाधिवेशन त्यही मितिमा चाहिँ गर्नु चाहिँ सम्भव नभएको हुनाले यो अहिले संशोधित कार्यतालिका केन्द्रीय सम्पादन समितिले पास गरेको छ। त्यो संशोधित कार्यतालिका अनुसार यो वैशाखको अन्तिममा केन्द्रीय महाधिवेशन सम्पन्न गर्ने र यो चैतमै यो प्रदेश के अरे वडाको अधिवेशन अगाडि बढाउने निर्णय भएको छ। जहाँसम्म यो विशेष अधिवेशन भन्ने प्रश्न उठेको छ, त्यस सन्दर्भमा मङ्सिर 15 गते केन्द्रीय कार्य समितिले जुन निर्णय गर्यो कि पौषभित्र चाहिँ 15औं महाधिवेशन सम्पन्न गर्ने गरेर क्रियाशील सदस्यता सहितको त्यो कार्यतालिका प्रस्तुत भइसकेपछि त्यो विशेष महाधिवेशनको अर्थ औचित्य त्यसै दिनदेखि समाप्त भइसकेको थियो, किनकि अब हामी 15औं नियमित अधिवेशनमा प्रवेश गरिसकेका छौँ।
छैन।
खालि अहिले भएको के हो भने त्यो कार्यतालिका अनुसार समयमा सम्भव नभएको हुनाले मात्रै क्रियाशील सदस्यता वितरण गर्ने र केन्द्रमा पठाउने समय पनि केही थप्नु पर्यो।
सक्यो।
त्यो थपिसकेपछि त्यो छानबिन गरेर अन्तिम नामावली टुङ्गो लगाएर त्यो निर्वाचन आयोगलाई फेरि हस्तान्तरण गरेर निर्वाचन आयोग फेरि चाहिँ जिल्ला जिल्लामा गएर वडा तहदेखि अधिवेशन गर्नको लागि फेरि समय नपुग्ने हुनाले त्यो कार्यतालिका पनि संशोधन गर्नु परेको कारण 15औं महाधिवेशनको प्रक्रिया जारी नै छ। खालि त्यो समय सीमा मात्रै अलिकति यो परिस्थिति लम्ब्याउनु पर्यो। त्यसमाथि फेरि चाहिँ के पनि कुरा आयो भने यो फाल्गुन 21 गतेको आम निर्वाचनको कारणले पनि अब वैशाखभन्दा पर अथवा फागुनमै चैतमै भन्न नसक्ने अवस्था भएको हुनाले त्यस किसिमबाट यो कार्यतालिका पास भएको छ। त्यसमा सरसर्ती मोटामोटी त्यसको चाहिँ मात्रै यहाँ गर्छु। यसमा यो 10 गतेभित्र जिल्लाहरूले चाहिँ क्रियाशील सदस्यता
चैत 10 गते।
होइन, माघ 10 गतेभित्र एक निर्वाचन क्षेत्रले 3 गतेभित्र, 2 या 2 भन्दा बढीले चाहिँ 10 गतेभित्र चाहिँ केन्द्रमा ल्याइसक्नुपर्ने भन्ने थियो।
माघ।
अरू डिटेलमा म गएन। अब खालि म के भन्न चाहन्छु भने यो अधिवेशन कार्यतालिका सम्बन्धमा क्रियाशील सदस्यता नयाँ र नवीकरण नामावली केन्द्रमा पठाउने अवधि माघ 7 गतेभित्र, केन्द्रबाट उक्त नामावली स्वीकृत गर्ने अवधि यो चाहिँ जनसम्पर्क समितिको हो। केन्द्रीय महाधिवेशनको सम्बन्धमा चाहिँ गाउँ नगर वडा अधिवेशन 82 चैत 21 गते, गाउँ नगरपालिका अधिवेशन चैत्र 25 गते, प्रदेश सभा क्षेत्रीय अधिवेशन चैत्र 28 गते, प्रतिनिधि सभा क्षेत्रीय अधिवेशन एकमात्र प्रतिनिधि सभा निर्वाचन क्षेत्रमा जिल्लामा वैशाख 2 गते, दुई वा दुईभन्दा बढी प्रतिनिधि सभा निर्वाचन क्षेत्रमा जिल्लामा वैशाख 5 गते, प्रदेश अधिवेशन वैशाख 10, 11 र 12 गते, केन्द्रीय महाधिवेशन वैशाख 28, 29, 30 र 31 गते हुने गरेर यो निर्णय भएको छ। यद्यपि केही साथीहरूको चाहिँ अलग
मोबाइल डर।
उहाँहरूले आफैले बताइ।
नेपालको सबैभन्दा पुरानो लोकतान्त्रिक पार्टी नेपाली कांग्रेसका लागि महाधिवेशन केवल नियमित प्रक्रिया मात्र होइन, पार्टीको जीवनधारा नै हो। गत 23-24 पछिको विशेष राजनीतिक परिस्थितिमा नेपाली कांग्रेसलाई थप सुदृढ, गतिशील, जनभावना अनुरूपको बनाउन, समसामयिक नीति निर्माण गर्न तथा ऊर्जा र नेतृत्वसहित पार्टीको पुनर्निर्माणका लागि विशेष निर्णय गर्न महाधिवेशन अपरिहार्यताबारे हामीले निरन्तर आवाज उठाउँदै आएका छौँ। तत्काल केन्द्रीय कार्य समिति बैठकपछि विधानले तोकेको समयसीमा 72 मङ्सिर भित्र 15औं महाधिवेशन गरियोस्, अन्यथा 82 मङ्सिर भित्र 15औं महाधिवेशन गरियोस्, अन्यथा पार्टी विधानको धारा 17 उपधारा 2 बमोजिम विशेष महाधिवेशन आह्वान गरियोस् भनी हामीले जोरदार माग गरिरहेका थियौँ। महाधिवेशन आयोजनामा देखिएको निरन्तर ढिलाइ र उदासीनताप्रति हामीले बारम्बार खबरदारी पनि गर्दै आएका छौँ र थियौँ। विधानसम्मत लोकतान्त्रिक प्रक्रियाद्वारा पार्टीमा आमूल सुधार गर्न एकमात्र उपाय महाधिवेशन हो भन्ने निष्कर्षमा पुगेर नै गत असोज 29 गते पार्टी विधानको 17(2) बमोजिम देशभरका 2488 54% भन्दा बढी महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर विशेष महाधिवेशनको माग गर्दै केन्द्रीय कार्यालयमा निवेदन दर्ता गराएका थियौँ। यो विधानको बाध्यकारी उल्लङ्घनीय व्यवस्था हो। म दोहोऱ्याएर भन्न चाहन्छु, यो विधानको बाध्यकारी तथा अनुल्लङ्घनीय होइन व्यवस्था हो। यस्तो माग दर्ता भएपछि निर्धारित समय सीमाभित्र विशेष महाधिवेशन बोलाई सम्पन्न गर्नु केन्द्रीय कार्य समितिको वैधानिक दायित्व पनि हो। बहुमत महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर सहित निवेदन दिएपछि पार्टी बैठक एजेन्डामा प्रवेश गर्नु पर्दथ्यो, तर केन्द्रीय कार्य समितिले यसलाई औपचारिक एजेन्डा समेत बनाउन आवश्यक ठानेन। अन्ततः असोज 28 देखि मङ्सिर 15 सम्म केन्द्रीय समितिको 48 दिनसम्म चलेको बैठकबाट 15औं महाधिवेशन गर्ने कार्यतालिका सार्वजनिक गरेपछि उक्त कार्यतालिका प्रथम दृष्टिमै अविश्वसनीय देखिए तापनि शङ्काको सुविधासहित हामीले यसलाई सकारात्मक रूपमा लिएर कार्यान्वयनका साथ साथ दिएका थियौँ। यसमा हामीले बारम्बार ध्यान आकर्षण गराउँदै आएका छौँ कि तोकिएको समयमा 15औं महाधिवेशन नभए स्वतः विशेष महाधिवेशन हुनुपर्दछ। तर पार्टी केन्द्रको अस्पष्ट नीति, जालझेल, ढिलासुस्ती र केही समूहको पार्टी सत्तामा लैजाने कपटपूर्ण सोचका आधारमा घोषित पौष 26-28 को महाधिवेशन प्रभावित भएको छ। 16 गते हुनुपर्ने एउटा अधिवेशन हुन सकेन, तर केन्द्रीय कार्य समिति यसप्रति सामान्य जवाबदारी समेत नदेखिनु अत्यन्तै विडम्बनाको विषय हो। अहिले 15औं महाधिवेशनको कार्यतालिकाका कार्यक्रम स्थगित भइसकेका छन्, अर्थात् घोषित मितिमा 15औं महाधिवेशन नहुने कुरा स्पष्ट भइसकेको छ। हामीले कार्यतालिका सार्वजनिक हुँदै स्पष्ट चेतावनी दिएका थियौँ, घोषित समयमा महाधिवेशन नगरी मिति सार्ने कुनै सुविधा हुने छैन। यस्तो अवस्थामा असोज 29 मा दर्ता भएको विशेष महाधिवेशनको माग जीवित रहनेछ र सोको कार्यान्वयन गर्नु पार्टीको अनिवार्य कर्तव्य हुनेछ। अब स्पष्ट छ, नेपाली कांग्रेससँग विशेष महाधिवेशन बाहेक अन्य कुनै विकल्प बाँकी रहेन। विशेष महाधिवेशन प्रतिनिधिहरूको वैचारिक विशेष वैधानिक अधिकार हो, विशेष वैधानिक अधिकार हो। यो कसैको छनौटको विषय होइन र यो रहँदा पनि रहँदैन, रहेन। नेपाली कांग्रेस।
जस्तो लोकतान्त्रिक पार्टीले आफ्नो विधानको बाध्यकारी व्यवस्था नमान्ने हो भने संविधान विधिको शासनको वकालत गर्दै नागरिकमा जाने नैतिक धरातल कसरी रहन्छ काङ्ग्रेससँग? अथवा पार्टी विधानभन्दा माथि कोही पनि हुन सक्दैन। विधानको बाध्यकारी व्यवस्थाको पालना गर्नु पार्टी नेतृत्वको न्यूनतम जिम्मेवारी हो। तसर्थ विधानले तोकेको समय सीमामा 3 महिना अर्थात् 2082 पौष 28 भित्रै विशेष महाधिवेशन अनिवार्य रूपमा सम्पन्न गर्नुपर्ने हुँदा विधानको सीमाभित्र रही हामी विशेष महाधिवेशन मागकर्ताहरूको निवेदन अनुसार आगामी पौष 27, 28मा विधानको धारा 17(2) बमोजिम केन्द्रले विशेष महाधिवेशन गर्न पुनः हामी जोरदार माग गर्दछौँ। हामीलाई विश्वास छ पौष 27, 28मा विशेष महाधिवेशन।